जय मसीह। आज 3 जनवरी 2020 तदनुसार 18 पौष 2076 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरलाई सुन्नु। आज हामी परमेश्वरको वचन मत्ती 13:1-9 पाठ गर्नेछौँ। त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एउटा बिउ छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीहरूले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आएर तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। आमेन। जसको कान छ त्यसले सुनोस्। मत्ती 13:9 लेखक फेरि पनि जोड दिनुहुन्छ अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। म उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्दै गरेको वर्षको कुरा हो। त्यस बेला मलाई हाम्रो विद्यालयको बास्केटबल टोलीमा सधैँजसो खेल बाहिर बेन्चमा राखिन्थ्यो र त्यो कारणले म आफैसँग निकै लज्जित पनि थिएँ। एक दिन हाम्रो आफ्नै क्षेत्रमा स्थानीय प्रतियोगिता भइरहेको थियो र मेरा मित्रहरू सबैजना त्यहाँ उपस्थित थिए। एक्कासी हाम्रो प्रशिक्षकले मेरो नाम बोलाएर खेल खेल्न कोर्टभित्र छिर्न इसारा गरे। यद्यपि उनको बोलावटलाई मैले प्रष्टसँग सुन्न सकिनँ। सायद दर्शकहरूको होहल्लाले या म ऊभन्दा निकै टाढा बसेकोले पनि हुनसक्छ, अथवा सधैँ जसरी सायद मैले आज पनि खेल्न पाउँदिनँ कि भनी सोची खेलमा त्यति ध्यान नदिएर पनि हुनसक्छ। तर अन्य खेलाडीहरूले वरिपरि सबै कुरा याद गरिरहेका थिए र मतिर फर्किएर उनीहरू चिच्याउन थाले, आदम, प्रशिक्षकले तिमीलाई खेल्न जाऊ भन्दै हुनुहुन्छ। यो सुनेर मलाई मुटु फुलिएको जस्तो आवाज भयो र हतपत मैले आफ्नो खेलको जर्सी लगाएर प्रशिक्षक नजिकै दौडिएँ। अब बस, उनको बोली फेरियो, किनभने म उनी कहाँ पुग्दा निकै ढिलो भइसकेको थियो। त्यसैले उनले अरू कसैलाई नै खेल्नको निम्ति पठाइसकेका थिए। यो अनुभवले सधैँ मलाई येशूले बिउ छर्नेको दृष्टान्तबारे भन्नुभएको वचनको याद दिलाउँदछ। उहाँले भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्। तर हामीले परमेश्वरलाई कसरी सुनिरहेका छौँ त? सायद हामीले उहाँको आवाजलाई वचनद्वारा, भजनद्वारा अथवा अन्य व्यक्तिद्वारा सुनेका पनि हुन सक्छौँ। तर जब परमेश्वर हामीसँग बोल्नुहुन्छ, हामीले उहाँलाई कसरी ध्यान दिन्छौँ त? त्यो हामीमा निर्भर हुने कुरा हो। जस्तै आफ्नो प्रशिक्षकको बोलावटलाई नसुन्दा मैले महत्त्वपूर्ण खेल गुमाउन पुगेको थिएँ। यद्यपि जब हामी सबै कुरामा परमेश्वरमा निहित हुँदछौँ, उहाँले हामीलाई कहिले पनि बोलावट दिन भने छाड्नुहुन्न। येशूको नाउँमा आमेन। आजको विचार, परमेश्वरले कहिले पनि मलाई बोलाउन छाड्नुहुन्न, तर के म उहाँको आवाजलाई सुनिरहेको छु त? प्रार्थना। हे परमेश्वर, हामीलाई सहायता गर्नुहोस् तपाईँको आवाजलाई सुन्नको निम्ति, ताकि तपाईँको सेवा गर्ने कुनै पनि अवसरहरूलाई हामीले चुकाउन नपरोस्। येशूको नाउँमा आमेन। आजको लेखक आदम बेन्सन, नर्थ क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय उच्च माध्यमिक तहमा अध्ययनरत खेलाडीहरूको निम्ति।